दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। मलेसियामा जारी महिला अन्डर 19 एसिया कपमा आज नेपाल र भारत बीचमा प्रतिस्पर्धा हुँदैछ। क्वालालम्पुर स्थित बायुमास ओभल क्रिकेट मैदानमा अहिले 11:45 मा खेल सुरु हुनेछ। पहिलो पटक आयोजक भइरहेको अन्डर 19 महिला एसिया कपमा नेपालले आफ्नो दोस्रो खेल खेल्दैछ। नेपालले सोमबार भएको आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै सुपर फोरमा प्रवेश गरेको थियो। पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। लगातारको दोस्रो हार सहित पाकिस्तानले पाँचौं स्थानका लागि खेल्ने भएको छ। यता भारतले पहिलो खेलमा पाकिस्तानलाई 9 विकेटले पराजित गरेको थियो। आइतबारदेखि सुरु भएको प्रतियोगितामा घरेलु टोली मलेसिया सहित 6 टोली सम्मिलित छन्। यसमा समूह एमा बंगलादेश, मलेसिया र श्रीलंका छन् भने समूह बीमा नेपाल सहित भारत र पाकिस्तान रहेका छन्। टोलीमा पूजा महतोको कप्तानीमा 15 सदस्य खेलाडी छन्, जसमा उपकप्तानमा सोनी पाखरिन सहित साना प्रवीण, ज्योत्सिका मरासिनी, कुसुम गोदार, एलिसा कुमारी यादव, सावित्री धामी र कुस्मा गुरुङ रहेका छन्। यस्तै त्रिसना विश्वकर्मा, किरण कुमारी कुँवर, रिया शर्मा, रचना चौधरी, सिमाना केसी, स्नेहा महरा र अनु कडायत समेत टोलीमा अटाएका छन्। यही खेलले समूह बी को विजेता टुङ्गो लाग्नेछ। प्रतियोगिता यही पुस 7 गतेसम्म सञ्चालन हुनेछ। एसियाबाट अन्डर 19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामा नै आयोजना हुँदैछ। विश्वकपमा नेपाल, अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्डसँग समूह डीमा रहेको छ।